प्रभुलाई धन्यवाद भएको होस्। आज जेठ भदौको 30 गते भएको छ 2078 सालको दिनको 11 बजेको सङ्गतिमा हामी फेरि आइपुगेका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। आज हामी यशैया अगमवक्ताको पुस्तक बिहानको 28, अहिलेको 29 मा हामी आइपुगेका छौँ। 29 अध्याय, यशैया अगमवक्ता 29 अध्यायको मैले लिएको छु आज 19 पद। तपाईँहरू हेर्न सक्नुहुन्छ यशैया अगमवक्ता 29 अध्यायको 19 पदमा यसरी लेखिएको छ, नम्रहरूले फेरि परमप्रभुमा आनन्द मनाउनेछन् र आवश्यकतामा परेकाहरूले इस्राएलका परम पवित्रमा रमाहट गर्नेछन्। आमेन। यहाँ परमेश्वरले भन्नुभएको छ इजरायलमा, इजरायलका परमेश्वर यानि कि परम धन्य परमेश्वर, जीवित परमेश्वरमा जसले नम्रहरू हुनेछन्, ती नम्रहरूले परमेश्वरमा रमाउनेछन्, आनन्द गर्नेछन्, परमेश्वरलाई देख्नेछन्, परमेश्वरसँगको सङ्गति गर्नेछन्। परमेश्वरलाई देख्नेछन् भन्नुको मतलब परमेश्वरलाई उहाँ हृदयमा राख्नेछन्, रियलाइज गर्नेछन् कि परमेश्वर नै सर्वशक्तिमान हुनुहुन्छ भनेर। अनि परमेश्वरले किन यो कुरा भन्नुभयो त यशैया अगमवक्ताद्वारा? अनि यो 29 अध्यायले कसले कसलाई के भन्न खोजेको हो र हामीलाई चाहिँ यसले के भन्न खोजेको छ भनेर हामी हेर्नेछौँ। यहाँनिर भनिएको छ यशैया अगमवक्ताद्वारा यरूशलेमलाई भनिएको यो म्यासेज हो। यरूशलेमलाई भनिएको म्यासेज के हो त भन्दाखेरि मुख्य गरेर यरूशलेममा जुन प्रकारको आत्मिक अन्धोपना भएको छ, आत्मिक अन्धोपनाको कारण र त्यसको उपचार के हो भन्ने बारेमा यस अध्यायमा लेखिएको छ। यस अध्यायमा के लेखिएको छ? इजरायलीहरूले परमेश्वरलाई देख्न मानेनन्, देख्न चाहेनन्, उनीहरू अन्धो भए, आत्मिक रूपमा अन्धो भए, परमेश्वरलाई चिन्न छोडे, अन्य कुराहरू मात्रै चिन्न थाले। अनि योभन्दा अगाडि इफ्राइमको कुरा हामीले गर्यौँ, ड्रङ्कार्डनेसको कुरा हामीले गर्यौँ, उनीहरूले परमेश्वरलाई त्यागेको कुराहरू हामी गर्यौँ, त्यसबाट उनीहरूले दण्ड पाउने, दण्ड पाएर बाँकी रहेकाहरूलाई फेरि उनीहरूले महसुस गरेपछि फेरि परमेश्वरले आशिष दिने, यो कुराहरू हामीले 28 अध्यायमा हेरेका थियौँ। र परमेश्वरले एउटा कुनै ढुङ्गो, पवित्र र बहुमूल्य ढुङ्गो दिनुभएको छ, जसमा विश्वास गर्नेले कहिले ठेस खानु पर्दैन भनिएको छ। र यरूशलेमले यति भन्दा भन्दै पनि यरूशलेमका मानिसहरू आत्मिक रूपमा अन्धोपना भइराखेका छन्, अन्धोपनामा विकसित भइराखेको छ। किन त्यस्तो भएको छ त त्यसको उपचार चाहिँ के हो भन्ने बारेमा यस अध्यायबाट हामी हेर्नेछौँ। र हामी 1 देखि 4 सम्म परमेश्वरको वक्ताले भनेको कुरा के छ भनेदेखि परमेश्वरले घमण्डीहरूलाई निहुराउनुहुन्छ, परमेश्वरले घमण्डीहरूलाई नम्र बनाउनुहुन्छ। यसको मतलब त्यही हो कि 4 लेखिएको छ कि परमेश्वरले भन्नुभएको छ यरूशलेमवासीलाई, तँ तल खसालिनेछस्, भुइँबाट बोल्नेछस्, तेरो अस्पष्ट शब्द धुलोभित्रबाट निस्किनेछ, तेरो स्वर प्रेतको जस्तो भूत प्रेतको जस्तो पृथ्वीबाट निस्किनेछ, तेरो बोलीले धुलोभित्रबाट काने खुसी गर्नेछ। भन्नुको मतलब के भनेदेखि उनीहरूले के गर्नेछन्, घमण्डी भएका थिए, मै हुँ भन्ने सोचेका थिए, हाम्रो बलले हाम्रो बुद्धिले विकास गरेका हौँ, हाम्रो बल र बुद्धिले सबै कुराहरू गर्दछौँ भन्ने किसिमको जुन प्रकारको घमण्ड थियो, त्यो घमण्डलाई परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि तल खसाल्नुहुन्छ। दाउदको घरानामा भएर पनि पाएको जुन यरूशलेम हो, दुध र मह बग्ने देशमा पाएर पनि उनीहरूले जुन प्रकारको नानाभाँती गरेका छन्, त्यसबाट जुन प्रकारले परमेश्वरमा जुन प्रकार निन्दा गरेका छन्, निन्दाको व्यवहार गरेका छन्, अनि यो प्रकारको काम गरेपछि परमेश्वरले अब इजरायलीहरूलाई के गर्नुहुनेछ, उनीहरूलाई के गर्नुहुनेछ, धुलोसम्म नै डाउन गर्नुहुनेछ, नम्र बनाउनुहुनेछ, एकदमै तल ल्याउनुहुनेछ। अनि उनीहरूका प्रार्थनाहरू अस्पष्ट हुनेछन्। उनीहरूका लागि यति धेरै परमेश्वरले धुलो बराबरै नम्रतामा ल्याउनुहुन्छ, किनभने उनीहरू साह्रै प्राउड, घमण्डी भए। घमण्डी भनेको आत्मा लुसिफरको आत्माबाट आउँदछ। त्यसकारण लुसिफर घमण्डी मान्छेलाई तपाईँले विचार गर्नुहोस्, जहिले पनि अरूलाई सानो आफूलाई ठुलो देख्ने नै घमण्डी भन्दछ। त्यस्तो किसिमको काम चाहिँ के गर्दछ, यरूशलेमका वासीहरूले गरेका थिए, यरूशलेमले गरेका थिए। अनि यो कुरालाई परमेश्वरले अब उनीहरूलाई धुलो चटाउँछु भन्नुभएको छ। अनि यस्तो किसिमको काम चाहिँ परमेश्वरले उनीहरूलाई नम्र बनाउनलाई गर्दै हुनुहुन्छ। र त्यस्तै गरिकन परमेश्वरले के गर्दै हुनुहुन्छ त भन्दाखेरि उनीहरूको जुन आत्मिक अन्धोपना हुनुको कारण के हो त भन्दा एउटा घमण्डी रहेछ। त्यसकारण हामीहरू जति मानिसहरू आफ्नै काममा घमण्ड गर्छौँ भने हामीलाई परमेश्वरको आत्मिकपनामा अन्धोपना आउँछ। हामीले परमेश्वरको महत्त्व देख्दैनौँ, परमेश्वरलाई हामी प्राथमिकता दिँदैनौँ, किनभने हामी घमण्डी स्वभाव छ। परमेश्वरको आत्माले तपाईँ जति प्रार्थना गरे पनि तपाईँको हृदयमा घमण्डता छ भने, तपाईँको आत्मामा घमण्ड छ भने, तपाईँ घमण्डी आफ्नै काममा घमण्डी हुनुहुन्छ भने तपाईँलाई जतिसुकै प्रार्थना गरे पनि त्यो पवित्र आत्माले टचिङै दिँदैन, टचिङै तपाईँले पाउन सक्नुहुन्न, किनभने तपाईँ अन्धो हुनुहुन्छ। र अन्धो भएको कारणले गर्दाखेरि यस्तो घटना घटेको हुन्छ। त्यस्तै गरिकन परमेश्वरले भन्नुभएको जुन कुरा छ, आत्मिक अन्धो हुने कारण चाहिँ के रहेछ त भन्दा एउटा घमण्डको कुरा रहेछ। त्यसपछि अर्को कुरा के रहेछ त भन्दाखेरि परमेश्वरले के गर्नुहुन्छ, त्यस्ता घमण्डी मान्छेहरूलाई पनि के गर्नुहुन्छ, आफूले छानेको कारणले गर्दा उहाँले के गर्नुहुन्छ, सुरक्षा चाहिँ दिनुहुन्छ। कस्तो सुरक्षा दिनुहुन्छ त भन्दाखेरि, कस्तोलाई सुरक्षा दिनुहुन्छ त भन्दा जो नम्र छ उसलाई सुरक्षा परमेश्वरले दिनुहुन्छ। 5 देखि हामीले यही कुरो लेखिएको छ, 5 देखि 8 सम्म यही कुरो लेखिएको छ। हामी 8लाई हेर्नेछौँ। जसरी भोकाएको मानिसले सपनामा खाएको देख्छ तर बिउज त त्यो भोकै हुन्छ, अथवा जसरी तिर्खाएको मानिसले सपनामा पानी पिइरहेको देख्छ तर बिउज त्यो घाँटी सुकिरहेको र तिर्खा नमेटेको हुन्छ। सियोन पर्वतको सहरमा लड्ने, सियोन पर्वतको विरुद्धमा लड्ने सबै जाति जातिका मान भिडहरूको दशा पनि त्यस्तै हुनेछ। भनेको मतलब अब यहाँनिर आएर के हुन्छ, परमेश्वरले यरूशलेमका वासीहरूलाई जुन प्रकारले दण्ड दिनुहुन्छ, तर उनीहरू दण्ड दिइसकेपछि फेरि प्रभुतिर फर्किन्छन्, तर वरिपरिका मानिसहरूले, वरिपरिका जातिहरूले के गर्छन् त भन्दा यरूशलेममाथि आक्रमण गर्ने सपना देख्छन् अनि त्यो आक्रमण गर्ने योजना बनाउँछन्। तर उनीहरूको योजना योजनाको योजनाको रूपमा हुन्छ, त्यो कहिल्यै पनि त्यो रियालिटीमा आउन पाउँदैन, रियालिटीमा आउन सकिँदैन। किन सक्दैन त भन्दा परमेश्वरले त्यो हुनै दिनुहुन्न। त्यसै कारण उनीहरू सपना त देख्छन् पानी पिएको, तर तिर्खै हुन्छन्, अथवा उनीहरूले यरूशलेममा आक्रमण गर्ने सपनामा देख्छन् तर गर्नै सक्दैनन्। त्यसकारणले जो परमेश्वरको मानिस छ ऊ नम्र हुन्छ भने परमेश्वरले के गर्नुहुन्छ, त्यो मानिसलाई, त्यो जातिलाई, त्यो देशलाई पुरै सुरक्षा दिनुहुन्छ, चाहे उसको वरिपरि शत्रुहरूले आक्रमण गर्ने योजना किन नबनाएको होस्। र त्यस्तै गरिकन यदि हामीले पनि नम्र भयौँ भने, हामी पनि परमेश्वरमा नम्र भयौँ भने के हुन्छ त भन्दा परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ, आशिषित बनाउनुहुन्छ र हामीलाई सुरक्षामा राख्नुहुँदछ। र यहाँनिर फेरि पनि भनिएको छ, आत्मिक अन्धोपनाको बारेमा भनिएको छ। र आत्मिक अन्धोपना कसरी भइराखेको छ त भन्दाखेरि यरूशलेमका मानिसहरूलाई के छ भने एक किसिमको भ्रम भइराखेको छ। 9 र 10 मा हामीले हेऱ्यौँ भनेदेखि कस्तो खालको भ्रम भइरहेको छ त भन्दाखेरि आश्चर्यचकित र छक्क पर, अन्धा भएर दृष्टिविहीन हो, मतवाला र मतवाला त हो तर दाख मध्येले होइन, धर्मरा हो तर जाँडले त होइन। परमप्रभुले तिमीहरूका गहिरो निन्द्रा ल्याइदिनुहुनेछ र तिम्रा आँखा बन्द गरिदिनु भएको छ र तिम्रा शिर ढाकिदिनु भएको छ। परमेश्वरले के गर्नुहुन्छ त यरूशलेमका मानिसहरूलाई सुरक्षा त दिनुहुन्छ, हो सुरक्षा त दिनुभएको छ, तर आत्मिक अन्धोपना पनि दिनुभएको छ। आत्मिक अन्धोपना दिएको कारणले यहाँ भन्नुभएको छ तिमीहरू निदा हो, निन्द्रामा परे जस्तै तिमीहरू जति हेरे पनि देख्दैनौ। अब तिमीहरू के छ, परमप्रभु तिमीहरू गहिरो निन्द्रा ल्याइदिनु भएको छ भनेको मतलब अब तिमीहरूले येशूलाई देख्न सक्दैनौ, तिमीहरूले परमेश्वरको योजनालाई देख्न सक्दैनौ, तिमीहरूले त्यो विश्वास गर्ने तिमीहरूको हृदय हुँदैन, तिम्रा आँखाहरू बन्द गरिएको छ अथवा अगमवक्ताहरू बन्द गरिएका छन्, अथवा के त भन्दाखेरि तिम्रा शिरहरू अथवा देख्न सक्ने दर्शनहरू तिमीहरूले अब देख्न सक्दैनौ, किनभने परमेश्वरको तिमीहरूले के गरेनौ, त भन्दाखेरि आदर गरेनौ भनेर परमेश्वरले यसरी भन्नुभएको छ। जुन मानिसले परमेश्वरको आदर गर्दैन त्यो मानिसले परमेश्वरबाट दर्शन देख्दैन, शैतानबाट देख्छ। किनभने ऊ परमेश्वरबाट टाढा गएको छ। परमेश्वरबाट टाढा जानुको मतलब शैतानको नजिक हुनु हो। उसले नराम्रो नराम्रो सपना देख्छ, नराम्रो नराम्रो विचार गर्दछ। त्यस्तै गरिकन उसले के गर्दैन त भन्दा उसको आत्मिक आँखाहरू बन्द भएको हुन्छ, आत्मिक विचारहरू बन्द भएको हुन्छ। ऊ भ्रम पर्छ, यता हो कि त्यता हो, त्यता हो कि यता हो, के गरौँ के गरौँ भन्ने किसिमले उसलाई भ्रम परेको हुन्छ र भ्रम गर्दा गर्दै उसको जिन्दगी पनि सिद्धिएको हुन्छ। यसकारण आज हाम्रो मण्डलीमा पनि हामीले निश्चित रूपमा परमेश्वरलाई नै समातेनौँ भनेदेखि येशूको पछि म हिँड्न लागे, म फर्किँदिनँ भनेर हामीले जसरी उहाँमा हामीले पूर्ण रूपमा समर्पित हुन सकेनौँ भनेदेखि के हुन्छ, हाम्रा पनि हृदयमा भएका कुराहरू के हुन्छ भने भ्रम पर्दछ। अहिले भर्खरै हामीले स्तुति प्रशंसा र आदर आराधनामा हामीले एउटा भजन सङ्ग्रह पढ्दै थियौँ, त्यो चाहिँ 103 भजन सङ्ग्रह हो। त्यो 103 भजन सङ्ग्रहले चाहिँ के भन्छ, आफ्नो आत्मालाई भनिराखेको छ भने परमेश्वरलाई आराधना गर, स्तुति प्रशंसा गर, अन्त दया माया नलाग भनेर एकदम निश्चितताको कुरा गरिरहेछ। त्यो उसको आत्मा धर बनाउन लाग्छ होला, तर पनि उसले फेरि पनि परमेश्वरमा भनिराखेको छ, स्तुति गर, आराधना गर, हे मेरो आत्मा दायाँ बायाँ नलाग भनेर भनिराखेको अवस्था चाहिँ हामीले त्यहाँ देख्दछौँ। त्यस कारणले गर्दाखेरि हामी यदि परमेश्वरमा नम्र भएनौँ भनेदेखि परमेश्वर हाम्रो आँखा बन्द हुन्छ। अनि आँखा बन्द भइसकेपछि हामी पवित्र आत्मा आएको पनि थाहा पाइँदैन, हामी परमेश्वरको महत्त्व पनि थाहा हुँदैन, अनि आफ्नै कुराहरू बढी महत्त्व हुन्छ। किनभने हामी त्यो परमेश्वरमा हामी के भएका हुन्छन्, किन भ्रम परेको हुन्छ त भन्दा हाम्रो आफ्नो घमण्डले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरमा हामी समर्पित हुनुको सट्टा जब हामी घमण्डी हुन्छौँ भने परमेश्वरले हामीलाई आत्मिक अन्धोपना बनाइदिनु हुनेछ। त्यस्तै गरिकन अरू के हुनेछ त भन्दाखेरि परमेश्वरले भन्नुभएको छ यरूशलेम आत्मिक रूपमा के भन्छ असाक्षर छ, यरूशलेममा बुद्धि नभएको छ। यहाँ भनिएको छ असाक्षर, इलिटरेसी, अथवा चाहिँ के 11 देखि 12 मा हामी हेरौँ, त्यहाँ क्लियर हुन्छ। तिमीहरूका निम्ति यो सारा दर्शन छाप लगाएर बन्द गरिएको पुस्तकका मुठाका शब्दहरू मात्र हुन्। अनि यदि तिमीहरूले पुस्तकको मुठा कुनै पढ्न सक्ने मानिसलाई यसो भनेर दियो भने दया गरी यो पढ्नुहोस् भन्यो भने त्यसले जवाब दिनेछ, म पढ्न सक्दिनँ, यो त छाप लगाएको बन्द पुस्तक हो। त्यसपछि फेरि अथवा यदि त्यो पुस्तकको मुठा कुनै पढ्न नसक्ने मानिसलाई दियो भने भन्नेछ दया गरी यो मलाई पढ्न नदिनुहोस्, त्यसले भन्नेछ मलाई यो त पढ्नै आउँदैन। पढ्न सक्नेलाई मान्छेलाई दियो भने पनि यो बन्द गरिएको पुस्तक छ, यसलाई म पढ्दिनँ भन्छ, पढ्न इन्कार गर्दछ परमेश्वरको वचन। त्यस्तै गरिकन के गर्छ त भन्दाखेरि पढ्न नसक्ने मान्छेलाई दियो भने भन्छ म त पढ्नै सक्दिनँ, म पढ्दिनँ भन्छ। अनि यसको मतलब के हो, दुवैतिरबाट परमेश्वरमा किन त्यस्तो भएको छ? पढ्न सक्ने मान्छेले पनि पढ्न सक्ने छु, तर त्यो परमेश्वरको वचनलाई ओपन गरेर पढ्न चाहिराखेको छैन। किन चाहिरहेको छैन त भन्दाखेरि त्यसको महत्त्व नै उसले बुझेको छैन। किन महत्त्व बुझेको छैन त भन्दा उसले त्यसको महत्त्व देखेकै छैन। किन महत्त्व देखेको छैन त भन्दा उसको आत्मिक आँखा बन्द छ। त्यसपछि पढ्न नजान्ने मान्छेलाई भन्यो भने के हुन्छ, म त पढ्न जान्दिनँ, मलाई यो पढ्न नदिनुहोस् भन्छ। अनि पढ्न नजान्ने मान्छेले किन पढ्न जान्दैन त भन्दाखेरि पढ्न कोही आमाको गर्भबाट जन्मिने बित्तिकै क ख ग घ पढेर पिएचडी गर्न आएको हुँदैन, त्यो त क देखि ख यतो हुँदै पढ्ने हो। अनि उसले के भन्दैन, म त पढ्न जान्दिनँ, म त पढ्दिनँ भन्छ। अब उसले के गर्नुपर्ने गर्दैन त भन्दा पढ्ने कोसिस गर्दैन। किन कोसिस गर्दैन त भन्दा उसले खोज्ने इच्छा छैन। के खोज्ने इच्छा छैन त भन्दा मोती खोज्ने इच्छा छैन। त्यो मोती किन खोज्ने इच्छा छैन उसलाई त भन्दा त्यो मोती उसले देखेकै छैन। त्यो मोतीको देखेकै छैन, त्यसको महत्त्व उसलाई थाहै छैन, त्यसको मूल्य उसलाई थाहै छैन। किन उसलाई मूल्य थाहा छैन भनेपछि ऊ आँखा बन्द गरेर कसरी आँखा बन्द गरिदियो भने पनि म छाम छाम चुमचुम पारेर पनि खोज्छु, यो त महत्त्वपूर्ण कुरा हो भन्दै भन्दैन, भन्दै भन्दैन। अनि यो त के गर्दैन भनेदेखि म त पढ्दिनँ, मलाई त त्यो मैले पढ्ने होइन, तिमी नै पढ भन्छ, मेरो ड्युटी होइन यो। अनि हो परमेश्वरले भनेको यसलाई भन्छ आत्मिक बन्द।
आत्मिक आँखा बन्द भएको यो घटना किन त भन्दा उसले भन्छ म जान्दिनँ भन्छ, अनि म जान्दिनँ त के गर्नु भन्छ। अनि अर्को कुरा ऊ घमण्डी छ, घमण्डले पनि पढ्न दिँदैन। अनि आत्मिक आँखा बन्द भइसकेपछि पनि पढ्न मान्दैन। पढ्ने मान्छेले पनि पढ्दिनँ भन्छ, त बन्द गरेको रहेछ म खोल्दिनँ। पढ्न नजान्ने मान्छेले पनि भन्छ म त पढ्नै जान्दिनँ। अरे बाफ्रे। अनि यो किसिमको बहानाबाजी मान्छेले गर्छ, किनभने उनीहरूले त्यसलाई महत्वै दिँदैन। त्यसैलाई भन्छ आत्मिक अन्धोपना। त्यस्तै गरिकन अर्को यहाँ पोइन्ट भनिएको छ कि 13 देखि 16 सम्म के कुरा भन्छ भनेदेखि परमेश्वरले यरूशलेमलाई के गर्नुहुन्छ त भन्दाखेरि आत्मिक अन्धोपना पठाउनुहुन्छ। किन आत्मिक अन्धोपना पठाउनुहुन्छ त? किन मानिसलाई परमेश्वरले आत्मिक अन्धोपना दिनुहुन्छ? किन मानिसलाई परमेश्वर चाहनुहुन्छ नि मेरो वचन मानिसले पढुन्, मलाई जानुन्, मसँग सिकुन्, मसँग को सम्बन्ध होस् भन्ने परमेश्वर चाहनुहुन्छ नि। तर पनि परमेश्वरले कति मानिसहरूले कोसिस गर्दा पनि पढ्न सक्दैन। पढ्न चाहने मान्छेले पनि, पढ्न सक्ने मान्छेले पनि पढ्छु भन्दा निदाइहाल्छ, त्यो बन्द भएको मुठो बन्द गरेर सुतिहाल्छ, अथवा के कारणले पढ्न सक्दैन उसले। पढ्न नसक्ने मान्छेले पनि पढ्ने कोसिस गर्दैन, किनभने त्यो आत्मिक अन्धोपना मैले अघि भनिसकेँ। किन त परमेश्वरले यसरी आत्मिक अन्धोपना दिनुहुन्छ त? यो चाहिँ मानिसलाई परमेश्वरले दिनुभएको सजाय मध्येको एउटा सजाय हो। यो चाहिँ मानिसलाई परमेश्वरले किन दिनुहुन्छ त भन्दा हामी 13 देखि हामी हेर्नेछौँ। परमप्रभुले यसो भन्नुभएको छ, भन्नुहुन्छ यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसले सिकाएका विधि मात्र हुन्। यसकारण म एकपल्ट फेरि यस प्रजाको बीचमा उदेक माथि उदेकको काम गरेर छक्क पार्नेछु र तिनीहरूका बुद्धिमान मानिसहरूको बुद्धि नष्ट हुनेछ, तिनीहरूका सबैभन्दा चतुर मानिसको चतुराई पनि लोप हुनेछ। किन रहेछ त आत्मिक अन्धोपन दिनुपर्ने कारण के रहेछ त अर्को भनेदेखि मानिसहरू म कहाँ आउँछन् तर उनीहरूले मानिसहरूले सिकाएको अनुसारको विधि पुर्याउन, ड्युटी पुर्याउन मात्रै, यहाँ आज बिहान म भन्दै थिएँ, ड्युटीको लागि मात्रै बाइबल अध्ययन गर्ने, ड्युटीको लागि मात्रै परमेश्वरको आराधना गर्ने, ड्युटीको लागि मात्रै परमेश्वरमा प्रार्थना गर्ने, ड्युटी पुरा गरेर टिएपी टाप ठोक्ने, अनि यस्तो किसिमको पुस्ताहरूलाई परमेश्वरले के गर्नुहुन्छ? बुद्धिहीन बनाइदिनुहुन्छ। म कहाँ आउँछन् तर मुखले मात्रै प्याङ प्याङ गर्छन्। अनि उनीहरूले के गर्छन्? उनीहरूको हृदय मदेखि टाढा टाढा छ। जब उनीहरूले मुखले मात्रै बोल्छन्, ममा आउँछन् र एउटा स्वाङ देखाउँछन्, त्यस्तो हिप्रोक्रेसी गर्छन्, त ओठले मेरो आदर गर्छन् तर हृदयमा उनीहरूमा मेरो आदर छैन, उनीहरूमा मेरो आदर छैन, उनीहरूले मलाई हृदयदेखि आदर गरेका छैनन्। त्यस कारणले गर्दाखेरि उनीहरू मदेखि टाढा गएका छन्। त्यस कारणले गर्दाखेरि टाढा गएकाहरू टाढै जाउन्। बिहानकोमा भनिएको छ, बिहानको एकदम राम्रो कुरा गरिएको थियो। बिहान के भनिएको थियो त भन्दाखेरि बिहानको कुरा भनिएको छ, अनि भनिएको छ बिहान कहाँनिर थियो भने यहाँ भनिएको छ गरिबस गरिबस, शासन गर शासन गर, अलिकति यहाँ अलिकति त्यहाँ। मानिसहरूले के भन्ने छन् थाहा छ? मानिसहरूले भन्ने छन् चर्चमा पनि एकछिन आउनेछ, हाजिरी गरेर टा भाटा गर्नलाई आउनेछन्, मुखले प्याङ प्याङ एकछिन गर्नेछन्, मानिसलाई देखाउनलाई त परमेश्वरलाई मन पर्दैन। परमेश्वरले भन्नुहुन्छ, मानिसहरूले के भन्छन्? यो गरिबस गरिबस भनेको मतलब के भन्छ? मलाई यो गर्नुपर्ने छ, यहाँ काउलीहरू लगाउनु पर्ने छ, भ्याएको छैन, बिजी छु बिजी छु भनेको। अनि शासन गर्नेहरू भन्छन् म शासन गर्नुपर्ने छ, शासनमै म बिजी छु, तिम्रो बाइबल स्टडीमा कहाँ आउन भ्याउँछु र भनेको। अनि त्यसपछि आएर यहाँ के भन्छ? यहाँ अलिकति त्यहाँ अलिकति, यहाँबाट अलिकति फाइदा भयो, अब त्यहाँ अलिकति फाइदा लिन जानुपर्ने छ, कहाँ मलाई फुर्सद छ र आउन, फुर्सदै छैन नि भन्छन्। अनि त्यसपछि अर्को के भन्छन्?
त भन्दाखेरि मलाई फुर्सद छैन किनभने म यता बिजी छु, don't have time, मलाई समय छैन भन्छन्। अनि तर एकछिन फुर्सद कुदेर आएर ल ल ल ल ल ल छिटो गरौँ, छिटो सुरुको प्रार्थना छिटो छिटो गरौँ गरौँ गरौँ, ल म त सक्यो, म हिँडिहालेँ, मलाई फुर्सद छैन, बाई बाई, कुदिहाल्छन्, हतार हतार गरिहाल्छन्, कुदिहाल्छन्, मुखले मात्रै प्याङ प्याङ आवाज दिन्छन्, जान्छन्। परमेश्वरलाई त्यो मन पर्दैन। अनि परमेश्वरले भन्नुहुन्छ सबै कुराको टाइमिङ छ। अनि यो 28 अध्यायमा बिहान राम्रो कुरा भइराखेको थियो कि तपाईँहरूले हेर्नुहोस्, 28 अध्यायको 27-28 तिर नै भनिएको छ के एउटा किसानले खेती गर्न जाँदाखेरि खेतमा जोत्छ अथवा जोत्छ, डल्ला फुटाउँछ, झार निकाल्छ, डल्ला फुटाउँछ, झार निकाल्छ। भोलि पनि गएर जोत्छ, डल्ला फुटाउँछ, झार निकाल्छ। पर्सि पनि गएर जोत्छ, डल्ला फुटाउँछ, झार निकाल्छ। अनि बिउ चाहिँ छर्नु पर्दैन? अनि बिउ चाहिँ छर्नु पर्छ कि पर्दैन? अनि बिउ छर्छ, लु बिउ छर्यो भने पनि अनि पर्सिपल्ट बिउ छर्छ छर्छ छर्छ, निकोर्सिनी गएर ती गएर बिउ छर्छ छर्छ छर्छ। अनि त्यो उब्जिनु पर्दैन, त्यो उम्रिनु पर्दैन, त्यसलाई गोड्नु पर्दैन। अनि त्यो गोडिसकेपछि त्यसलाई हार्भेस्ट गर्नु पर्दैन, त्यसलाई झाँट्नु ओर्नु पर्दैन, त्यसलाई। अनि त्यसपछि त्यसलाई के रोटी पकाउने गहुँलाई चाहिँ पिन्नलाई के एकदम डोजरको चक्काले रोडमा राखेर हिँडाउँदाखेरि के पिँधिन्छ, रोटी पाक्छ, पाक्ने पिठो हुन्छ। त्यस कारणले यहाँ भनेको कुरा के भने परमेश्वरलाई दिने समयमा परमेश्वरलाई दिनु पर्यो। भनेको जुन समयमा खेतमा डल्ला फुटाउने हो त्यो डल्ला फुटाइसकेपछि त रोप्नु पर्यो। त्यो डल्ला फुटाइहेर्नु पर्दैन, रोपिसकेपछि गोड्नेतिर लाग्नु पर्यो उम्रेपछि। परमेश्वरले यही भन्नुहुन्छ कि तिम्रो आफ्नो एउटा काम छ भने अर्को काम सुरु गरिहाल, त्यो काम त्यही मात्रै तिम्रो कमाउने मात्रै गरेर तिमीलाई चाहिँ नि तिम्रो जिन्दगी चाहिँ के भने सुखमय हुन सक्दैन। त्यसकारण अर्को स्टेप के हो त? अब त्योभन्दा एग्रेसिभ, अब त्योभन्दा प्रोग्रेसिभ स्टेपमा जानु पर्यो नि त, त्योभन्दा माथिल्लो स्टेपमा जानु पर्यो नि त, परमेश्वरलाई टाइम दिनु पर्यो नि त। त्यसकारण परमेश्वरलाई टाइम दिनु पर्यो, परमेश्वरमा पनि बढ्नु पर्यो, अगाडि बढ्नु पर्यो। डल्ला मात्रै फुटाउने होइन, बढ्नु पर्यो। म आउँछु आउँछु मात्रै भनेर डल्ला फुटाउने होइन, परमेश्वरमै वृद्धि हुनु पर्यो। अनि यो कुरा परमेश्वरले भन्नुभएको छ कि अनि यसरी मानिसहरू चाहिँ नआएको हुनाले गर्दा उनीहरूलाई स्पिरिचुअल ब्लाइन्डनेस भन्छ। यसलाई के भन्छ? आत्मिक अन्धोपना परमेश्वरले दिनुभएको कुराहरू यहाँ हामी देख्न सक्दछौँ। अब त्यस्तै गरिकन परमेश्वरले के गर्नुहुन्छ त भन्दा यसरी आत्मिक अन्धोपना दिँदा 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 कतिपय मानिसहरूलाई के हुन्छ त भन्दाखेरि महसुस हुन्छ। अब त्यो कतिपय मानिसलाई महसुस हुन्छ र ए परमेश्वरमा हामी आउनुपर्ने रहेछ भनेर महसुस हुन्छ। र यहाँ अनि उनीहरू के हुनेछन्? घमण्डी मानिसहरूको तहस नहस हुनेछ, घमण्डी मानिसहरूको दशा देखिनेछ, घमण्डी मानिसहरूको बिजोग देखिनेछ, घमण्डी मानिसहरूलाई धुलैमा मिटाएको देखिनेछ। अनि मानिसहरू त्यहाँ नम्र हुनेछन्। अनि बल्ल हामी 19 पदमा आएका छौँ। अनि ती नम्र मानिसहरूले फेरि परमप्रभुमा आउनेछन् अनि परमप्रभुलाई स्तुति गर्नेछन्, सारा हृदयले उहाँलाई भन्नेछन्, अनि प्रार्थना गर्नेछन्, स्तुति प्रशंसा गर्नेछन्, परमेश्वरको वचनलाई नजाने पनि प्रभु म पढ्छु मलाई सिकाउनुहोस् भन्नेछन्, समर्पित हुनेछन्, परमेश्वरमा रमाउनेछन्। अनि त्यसपछि आएर के हुनेछ? सारा मानिसहरू पवित्र हुनेछन्। यी मानिसहरू पवित्र, फेरि पवित्र जाति परमेश्वरले फेरि सुरु गर्नु हुनेछ। त्यसैले गर्दाखेरि परमेश्वरको जुन प्रकारको आफूले गरेको जुन प्रकारको एउटा के भने करार छ, त्यो करारलाई परमेश्वरले पुरा गर्नुहुँदछ। र परमेश्वरले करार गर्नुभएको करार चाहिँ के हो त? मानिसहरूलाई आत्मिक रूपमा आँखा खोलिदिनुहुन्छ, अनि तर पापीहरूलाई के गर्नुहुन्छ? न्याय गर्नुहुन्छ। 17 देखि 21 सम्म हामीले यो कुरा हामी थाहा देख्न सक्दछौँ कि परमेश्वरले भन्नुभएको छ नम्रहरूले के गर्नेछन् त भन्दा मलाई देख्नेछन्, म उनीहरूलाई आशिष दिनेछु। तर 21 मा छ जसले मानिसलाई कुरामा फसाएर दोषी ठहराउनेछन्, न्यायालयमा प्रतिवादीहरूलाई पासोमा पार्नेछन्, निर्दोषीहरूलाई इन्साफ गर्दा झुट्टा गवाही दिएर न्यायबाट वञ्चित गर्नेछन्। यस्ता प्रकारका पापी मानिसहरूलाई परमेश्वरले के गर्नुहुन्छ? दण्ड दिनुहुनेछ, दण्ड दिनुहुनेछ। त्यस कारणले गर्दाखेरि परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि दुई प्रकारका मानिसहरू हामी देख्दछौँ, जसले जो घमण्डी छ, जो परमेश्वरको खिलाफमा जाँदछ, ती मानिसहरूलाई परमेश्वरले उचित कारवाही गर्नुहुँदछ। र जो मान्छे ती सबै देखेर सिकेर नम्र भएर अनि घमण्ड छोडेर परमेश्वरलाई खोज्दै, रुँदै, कराउँदै, प्रार्थना गर्दै, स्तुति प्रशंसा गर्दै नम्र भएर आउनेछ, विश्वास गरेर आउनेछ, परमेश्वरमा भरोसा राखेर आउनेछ, ती मानिसहरूलाई के हुनेछ? परमेश्वरले आत्मिक आँखा खोलिदिनुहुनेछ अनि उनीहरूले परमेश्वरलाई देख्नेछन्, परमेश्वरलाई महसुस गर्नेछन्, परमेश्वरमा आनन्दित हुनेछन्, रमाउनेछन् अनि उनीहरूलाई परमेश्वरको मार्गमा हिँड्नेछन्। त्यस्तै गरिकन यहाँ भनिएको 22 देखि 24 सम्म, अनि त्यसपछि के हुनेछ? र परमेश्वरले यसरी अनि आफ्ना छानेका, आफ्ना चुनेका मानिसहरूलाई रिस्टोर गर्नुहुनेछ, पुनर्जीवित गर्नुहुनेछ, पुनर्स्थापना गर्नुहुनेछ, फेरि क्षमा दिनुहुनेछ। यहाँ भनिएको छ कि याकूब अब लज्जित हुने छैन। 22 को तल भनेको छ याकूब अब लज्जित हुने छैन। किन? अब्राहमलाई उद्धार गर्नुहुने परमेश्वरले याकूबको घरानालाई यसो भन्नुहुन्छ। अब्राहमलाई उद्धार गर्ने परमेश्वर भनेको अब्राहमसँग करार बाँध्ने परमेश्वर, याकूबसँग करार बाँध्ने परमेश्वर, इसहाकसँग करार बाँध्ने परमेश्वर जो हुनुहुन्छ उहाँले याकूबको सन्तानलाई भन्नुहुन्छ, यानि कि कसलाई भन्नुहुन्छ त भन्दा यरूशलेमलाई भन्नुहुन्छ, यानि कि इजरायलीहरूलाई भन्नुहुन्छ, यानि कि 12 कुललाई भनिएको छ। यहाँ न त याकूब अब लज्जित हुने छैन, न त तिनीहरूको अनुहार पहेँलो हुनेछ। जब तिनीहरूले आफ्ना बीचमा आफ्नै छोराछोरीहरू मेरा हातको कामलाई देख्छन्, तिनीहरूले मेरो नाम पवित्र तुल्याउनेछन्। तिनीहरू याकूबका परम पवित्रलाई पवित्र भनी स्वीकार गर्नेछन् र इजरायलका परमेश्वरको भय मान्नेछन्। आत्मामा भ्रममा परेकाहरूले पनि समझ प्राप्त गर्नेछन्, गनगनाउनेहरूले पनि शिक्षा ग्रहण गर्नेछन्। आमेन। अनि परमेश्वरले यसरी दण्ड दिँदा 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 दिनुहुन्छ, तर परमेश्वरले फेरि के गर्नुहुन्छ? त्यो परमेश्वरले दिनुभएको दण्ड देखेर मानिसहरू रियलाइज गर्नेछन्। याकूबका सन्तानहरूलाई परमेश्वरले रियलाइज गर्नलाई समय दिनुहुन्छ, मौका दिनुहुन्छ, अवस्था बनाउनुहुन्छ, वातावरण बन्छ अनि उनीहरूले फेरि परमेश्वरलाई विश्वास गर्नेछन्। अनि परमेश्वरलाई विश्वास गरेका जातिहरूलाई परमेश्वरले के गर्नुहुन्छ? आशिषित बनाउनुहुन्छ, खुसी बनाउनुहुन्छ। उनका छोराछोरीहरू जसले परमेश्वरलाई विश्वास गरेका छन् उनीहरूले परमेश्वरको अगाडि आउनेछन्, नम्र हुनेछन्, उहाँमै खुसी हुनेछन्। जो जो मानिसहरू पढ्न सक्दैन थिए तिनीहरूले पढ्नेछन्, किनभने उनीहरू नम्र छन्, किनभने परमेश्वरमा समर्पित भएका छन्। जो जो पढ्न जानेका हुन् उनीहरूले पनि परमेश्वरको वचनलाई त्यो बन्द भएको मुठोलाई खोलेर हेर्नेछन् अनि परमेश्वरको अगाडि आउनेछन् अनि परमेश्वरले भनेको अनुसारको आज्ञा पालन गर्नेछन् र आफ्नो जीवनलाई सुखमय बनाउनेछन्, आनन्दमय बनाउनेछन्, परमेश्वरसँगको सम्बन्ध विस्तारित गर्नेछन्। यो धर्म परिवर्तनको कुरा नभइकन परमेश्वरसँगको सम्बन्ध हो रहेछ भन्ने कुरा मानिसहरूले थाहा पाउनेछन्। अनि आज हाम्रो चर्चमा पनि हामी यदि समस्या कहाँनिर छ त भन्दाखेरि घमण्डी हुनमा छ, समस्या घमण्डी हुनमा छ। जब घमण्डी हुँदछ परमेश्वरले न आत्मिक रूपमा अन्धो बनाउनुहुन्छ, अनि ताकि ऊ घमण्ड हटोस् र नम्र होस् अनि परमेश्वरमा आओस्, परमेश्वरको दर्शनहरू देखोस्। अनि आज म यही कुरा वचन मार्फत सन्देश दिन चाहन्छु। हामीहरू सबैजना परमेश्वरमा हामी एकदमै नम्र हुनुपर्दछ। परमेश्वरमा नम्र हुनु भनेको मतलब परमेश्वरको वचनमा हामी सेन्सिटिभ हुनुपर्दछ, संवेदनशील हुनुपर्दछ। परमेश्वरको वचन अध्ययनमा, सुन्नमा, पालना गर्नमा हामीहरू एकदमै अगाडि हुनुपर्दछ। परमेश्वरको वचनमा निपुणता हुनुपर्दछ। सिकेको कुरा अरूलाई बताउनमा एकदमै हामी अग्रसर हुनुपर्दछ। अनि यो प्रकारको काम हामीले गर्यौँ, परमेश्वरको सँगको सम्बन्ध हामीले स्तुति प्रशंसा आराधना सत्यता र आराधनामा राखेर गएर हामीले गरिराख्यौँ भने परमेश्वरसँगको हाम्रो सम्बन्ध नजिक हुँदछ। परमेश्वरले त्यसको बदलामा हामीलाई आत्मिक आँखा झन मनोझन खोलिदिनुहुन्छ। जब जब आफ्नो आत्मिक आँखा झन मनोझन खुल्दछ तब हामी परमेश्वरलाई नजिकबाट चिन्दछौँ, झन मनोझन हामी आशिषित हुने नै छौँ। हुन्छ, प्रभु येशूले सबैजनालाई आशिष र अनुग्रह गर्नुभएको होस्। सबैजनालाई जय मसीह।